गृह मन्त्रालयका अनुसार वैशाख 12 गते यता भूकम्पका कारण घाइते तथा बिरामी परेका मध्ये 76,638 जनाको उपचार भएको छ। मंगलबार गएको भूकम्पपछि 1926 जना घाइते थपिएका छन्। अघिल्लो भूकम्पको तुलनामा पछिल्लो भूकम्पमा कम मानिस घाइते भएका छन्। पहिले भन्दा अहिले मानिसहरू सचेत हुँदा घाइते पनि कम भएको त्रिवी शिक्षण अस्पताल महाराजगञ्जका कार्यकारी निर्देशक डाक्टर दीपक महराको भनाइ छ।
हिजोको भूकम्पबाट पहिला र अहिलेमा हिजोमा के फरक देख्यो भने हिजोको भूकम्प र ठुलो चोटभन्दा पनि मान्छे सजग भइसकेको, बिग्रेको घरमा सायद नबसेको, घरको बाहिर बसेको, यी धेरै कुराहरूले हिजोको चोटपटक धेरै सिभियर नहुनुको कारण सायद त्यो हुनसक्छ। र धेरै जस्तो चोटपटक बिरामीहरूले भागदौड गर्दाखेरि, लड्दाखेरि हुन भएका किसिमको चोटपटकहरू नै हिजो धेरै देखिन्छ।
घाइतेहरूको काठमाडौँ उपत्यकासहित देशका विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ। घाइतेहरूमध्ये 110 जनाको शिक्षण अस्पतालमा उपचार भइरहेको छ। त्यस्तै वीर अस्पताल, सिभिल अस्पताल लगायतका विभिन्न अस्पतालमा पनि बिरामीको उपचार भइरहेको छ। मुलुक सङ्कटमा रहेका बेला सरकारले उपलब्ध गराएको उपचारबाट बिरामीहरू सन्तुष्ट छन्।
अब माथि रुममा छौन्जेल त ठिकै नै थियो, अब यहाँ आएपछि केही भएको छैन। हिजो दिउँसो आएको पैँचल आएपछि।
म जस्तो पीडित धेरै नै छन् होइन। अब कतिपय त अब फर्केर गइसकिसके र मेरो चाहिँ अहिलेसम्म अब उपचार हुने क्रम भइरहेछ। अब हुन्छ होला जस्तो लागिरहेछ जहाँसम्म, तर अलिकति डर चाहिँ डरै लागिरहेछ भूकम्प आएको कारणले गर्दाखेरि। हिजो अब चार तला माथिबाट बोकेर जानु पर्यो।
गम्भीर घाइतेहरूलाई थप केही दिन अस्पतालमा राख्नुपर्ने जनाइएको छ भने सामान्य घाइतेहरू भने उपचारपछि घर फर्किसकेका छन्। क्यामेरामा शैलेन्द्र चौधरीका साथमा सम्वेक बस्नेत, हिमालय टेलिभिजन, काठमाडौँ।